सभामुख महोदय, हिजो यही प्रदेश सभाबाट विश्वासको मत लिने काम सम्पन्न भएको छ र यस प्रदेश सभाबाट विश्वासको मत प्राप्त भई म आज दोस्रो दिन प्रदेश सभामा उपस्थित सम्पूर्ण मान्यज्यूहरू समक्ष जसले विश्वासको मतमा दुई दलीय जुन गठबन्धन छ र मान्यज्यूहरूले जुन दलीय मर्यादा अनुसार मत जाहेर गर्नुभयो, सम्पूर्ण मान्यज्यू र दुवै दलप्रति हार्दिक आभार प्रकट गर्दछु र जसले लोकतन्त्रको सुन्दर पक्षलाई आफ्ना भनाइ राख्दै जुन किसिमले सहभागी जनाई आफ्नो मत जाहेर गर्नुभयो, जुन जुन तरिकाले उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी जो आजको विशेष समयमा मान्यज्यूहरूले आफ्ना भनाइसहित जुन बधाई र कार्यकाल सफलताको शुभकामना दिनुभयो, उहाँप्रति सम्मान व्यक्त गर्दै तपाईहरूले दिनुभएको शुभकामना, बधाई सकारात्मक, रचनात्मक र तपाईहरूले खोजेको सुशासनयुक्त, भ्रष्टाचार मुक्त यो सरकारले कार्य अगाडि प्रारम्भ गर्ने कुराको नि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जति पनि मान्यज्यूहरू 24 जनाले आज यो म बाहेक यो आज प्रदेश सभामा आफ्नो विशेष समय लिएर बोल्नुभयो, सबैको शुभकामना पाएँ, बधाई पाएँ। त्यो बधाई र शुभकामना मैले यथार्थमा जनमुखी, सेवामुखी, न्यायमुखी, आयमुखी र विकासमुखी तर्फ अगाडि बढ्ने मेरो यात्रा निरन्तर जति दिन रहने हो, मेरो मन्त्री परिषदको टिमको त्यो प्रति लक्षित भई अगाडि बढ्ने कुरा म भन्न चाहन्छु। त्यसको प्रक्रिया हामीले पहिलो क्याबिनेटबाटै सुरु गरिसकेको छौँ। मैले मुख्यमन्त्रीको हैसियतले पाउने मासिक सुविधाबाट मलाई निर्वाचन जिताउने, निर्वाचित गर्ने मेरो प्रदेश क्षेत्रका 30वटा वडा मध्येको सबैभन्दा विपन्न गरिबको घर पहिलो दसैँ अगावै बनाइसक्ने मैले गरिबमुखी काम त्यहाँबाटै सुरु गरेको छु, त्यो बनाइसक्ने छु। मेरो गरिबमुखी एउटा एजेन्डा एक गरिब नागरिकको घर बनाउने कार्यबाट सुरु गर्ने प्रतिबद्धता त्यो दसैँ अगाडि नै हस्तान्तरण गर्नेछु। त्यसै गरी पहिलो क्याबिनेटले हामीले गरिब लक्षित जसले गरिबको छोराछोरीले राम्रोसँग आफूले आर्थिक अवस्था कमजोर भएर डाक्टर पढ्न मन लाग्दा, नर्स पढ्न मन लाग्दा पढ्न नपाएर निराशा हुन नपरोस् भनेर हाम्रो पहिलो क्याबिनेटले निर्णय गरेको छ कि 2 जना मेडिकल डाक्टर, 2 जना आयुर्वेदिक डाक्टर, 2 जना पशु डाक्टर हाम्रो क्याबिनेटले गरिब, विपन्न, सीमाङ्कृत, बोटे, बनकरिया, चेपाङ अनि जिरेल, पहरी लगायतका यो प्रदेशभित्र रहने त्यस्ता पछाडि परेका वर्ग र गरिब निमुखाका छोराछोरीले यदि नाम निकालेको छ, मेरिटमा परेन, पेबलमा पर्यो भने त्यो पैसा पेबल प्रदेश सरकार अभिभावक बनेर भुक्तानी छात्रवृत्ति मार्फत गर्ने हामीले निर्णय गरिसकेको छौँ। त्यसकारण हामी गरिब जनताको सरकार हो। यो हाम्रो नेतृत्वको, मेरो नेतृत्वको सरकार गरिबप्रति जिम्मेवार भएर लाग्ने छ र हामी सुशासन, पारदर्शी, जवाबदेही, जिम्मेवार यो सरकार हुनेछ। विगतमा भएका राम्रा कार्यहरूलाई यो सरकारले प्राथमिकतामा राखेर लानेछ र हामीले हिजो जति पनि क्षति भएको छ बाढी पहिरो विपदका कारणले त्यो पुनर्निर्माणलाई आउँदो दिनमा कार्यतालिका बनाएर यथाशीघ्र त्यो कार्यलाई अगाडि बढाइनेछ र अहिले रसुवाका लगायत विभिन्न यो प्रदेशको भूभागमा क्षति भएको बाढी पहिरो विपदका कारणले, अविरल वर्षाका कारणले मानवीय र अन्य क्षति भएको मानवीय क्षतिप्रति जो जोले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। प्रदेश सरकारले आवश्यक परे त्यसको बन्दोबस्त मिलाएर उपचार गर्ने पनि छ। जसको धनको क्षति भएको छ, घरवास भएको छ, त्यसको तत्काल सङ्घ र स्थानीय जहाँ जहाँ क्षति भएको छ स्थानीय सरकार र सङ्घीय सरकारसँग दुवै सरकारसँग बीचको सरकारको हैसियतले समन्वय गरेर कार्यलाई तीव्रता दिएर महसुस हुने काम गर्ने पनि म जनाउन चाहन्छु। साथीहरूले राख्नुभएको, मान्यज्यूहरूले राख्नुभएको विशेष समय कुरालाई विशेष रूपमा मैले ध्यान दिएर अगाडि बढाउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म कुराले होइन, भाषणले होइन, बोली र व्यवहार सँगसँगै गर्नेछु। त्यो तपाईँहरूलाई हरेक दिन, हरेक हप्ता, हरेक महिना भित्रमा महसुस हुने गरी तथ्याङ्कको आधारमा गर्ने कुरा मैले विगतको मेरो मन्तव्यमा पनि राखेको थिएँ र म त्यतातर्फ पनि म एकदम अनुशासित मर्यादित भएर लाग्नेछु। अर्को कुरा, सुशासन र पारदर्शी जवाफदेही सरकारको नमुना अहिलेसम्म मुख्यमन्त्रीको कार्यालय, मुख्यमन्त्रीको निवासमा जे जति खर्च भएको छ, हरेक 5वटा मुख्यमन्त्री र म अहिले पछिको छैटौँ मुख्यमन्त्री, 5वटा मुख्यमन्त्रीको कार्यालयको खर्च, क्वार्टरको खर्च जति छ त्यो खर्चको 50% खर्च कटौती गर्नेछु, प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसकारण म राजनीति गर्न सेवाले भावले आएको हो। म राजनीति, म चाहिँ यहाँ न्याय र अन्यायको बिचको जनतालाई, गरिबलाई न्याय दिन राजनीति गरेको। व्यापारमा नाफा नोक्सान हुन्छ, राजनीतिमा कि न्याय हुन्छ कि अन्याय हुन्छ। जनतालाई अन्याय नहोस् भन्नको लागि, न्याय दिलाउनको लागि, सेवा दिलाउनको लागि, विकास दिलाउनको लागि, गरिबलाई बाँच्न र सहज रूपमा यो चाहिँ सरकार, प्रदेश सरकार गरिबको सरकार हो भन्ने महसुस दिलाउनको लागि हामीले राजनीति गरे हो। म त्यतातर्फ दत्तचित्त भएर इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर लाग्ने कुराको पनि म आज यो सम्मानित सभामा मेरो दोस्रो दिनको आफ्नो भनाइमा म भनाइ राख्न चाहन्छु। र म सम्पूर्ण मान्यज्यूहरूलाई तपाईँहरूको भावनालाई उच्च सम्मान गर्दै तपाईँहरूले दिएको सकारात्मक सुझाव, राजनीतिको लागि राजनीति मात्रै, दलगत भावनाभन्दा माथि उठेर दिएका सबै किसिमका राम्रा कुराहरूलाई, रचनात्मक कुराहरूलाई, सकारात्मक चाहिँ सुझावलाई मैले ग्रहण गर्नेछु। र राजनीतिक आग्रह र पूर्वाग्रहमा राखिएको अभिव्यक्ति यदि भयो भने त्यसलाई मैले सुन्ने मात्रै काम गर्नेछु भन्ने पनि अवगत गराउन चाहन्छु। र म आज धेरै कुरा भन्न चाहन्न। सबैले म प्रति जुन विश्वास गर्नुभएको छ, मेरो पहिलो पाइला, पहिलो यात्राबाटै मान्छेमा गाउँघरमा उखान छ, खुट्टी हेर्दै चाल पाइन्छ भन्ने, मेरो खुट्टी हेर्दै गर्नुहोस्, चाल हेर्दै गर्नुहोस्, पाइला हेर्दै गर्नुहोस्। स्टार्टदेखि नै मैले आफूले गर्नुपर्ने कर्तव्य जनताको पक्षमा मैले गरेको निर्णय, मेरो मन्त्री परिषदले गरेको निर्णय, मेरो व्यक्तिगत निर्णय र सामूहिक मन्त्री परिषदले गरेको निर्णय नै गरिब जनताप्रति लक्षित भएर गरेको महसुस पक्कै यो सम्मानित प्रदेश सभाले गरेको होला। मान्य सभामुखज्यू, यति भन्दै म सम्पूर्ण मान्यज्यूहरू र यो प्रदेश सभा हुने दल, सम्पूर्ण राजनीतिक दलप्रति उच्च सम्मान प्रकट गर्दै सहमति, सहकार्य, एकता र आपसी समझदारीमा भविष्यमा सरकारले तपाईहरूकै सल्लाह सुझाव लिएर दलीय सुझाव, दलभित्रका मान्यज्यूहरूको पनि विशिष्ट चाहिँ एउटा चाहिँ आफआफ्नो चाहिँ अनुभव र ज्ञानको आधारमा र विज्ञताको आधारमा मैले सुझाव लिँदै कार्य अगाडि बढाउने र दलीय भावनाभन्दा माथि उठेर काम गर्ने मैले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूले मलाई त्यही रूपमा बुझिदिनु हुनेछ, हेरिदिनु हुनेछ र महसुस गरिदिनु हुनेछ भन्ने पनि भनाइ राख्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, आजको विशेष समय यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियालाई महालेखा परीक्षकको सातौँ वार्षिक प्रतिवेदन 2082 सभामा पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले महालेखा परीक्षकको सातौँ वार्षिक प्रतिवेदन 2082 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। जय नेपाल।